है त सबैलाई नमस्कार, मेरो नाम सुभाष देवकोटा। अनि हाम्रो दाजुको नाम के हो भनिदिनु त?
पर्वत राई हो, भोजपुर।
पर्वत राई। दाईको घर चाहिँ भोजपुर है। अनि आज चाहिँ दाईको कति 2 दिन जति भयो होइन त सिकेको?
हजुर, 2 दिन आज।
2 दिन जति। उता उता काट्नु, उता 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 अलि बाहिर बाहिर, अनि यहीँबाट छिर्दिनु ल।
हुन्छ हुन्छ।
अनि 2 दिन जति भयो। जस दाईले चाहिँ अलिक भ्याउँदै नभ्याउने भएर पे गर्दै सिक्दै गर्नुभएको छ होइन। दाईको अब फर्म चाहिँ अब भोलितिर भरिन्छ होला। अनि त्यसपछि फर्म खोल्दै खोलिराखेन कि होइन।
हजुर
दाइ चाहिँ जापान बस्नुहुँदो रहेछ। अनि हाम्रो दाइको र मेरो चाहिँ चिनजान अस्ति एउटा दिदीले चिनाइदिनु भएको हो। अनि अब हेरौँ अब के के हुन्छ ट्रायल। अब आज 8बाट गर्दैछौँ। दाइले नि उहाँ जापानमा चलाइरहनु भएको रहेछ है गाडी। अनि मैले चाहिँ अब यसो ल एउटा भिडियो चाहिँ बनाउनु पर्छ है दाइ भनेर, अनि ल एउटा भिडियो चाहिँ अब 8 घुमाउँदै हुनुहुन्छ है, होइन दाइ?
हजुर हजुर
8 घुमाउँदै हुनुहुन्छ र दाइले अब हामीले जापानमा भयो दाइले मलाई सिकाउनु हुन्थ्यो, अब यहाँ मैले दाइले सिकाउनु परिरहेछ है,
हजुर। यो के अरे, यो चाहिँ म्यानुअल चाहिँ अलिक
गाह्रो भइरहेछ होइन। उहाँ चाहिँ अटो होइन दाइले चलाउने, अनि त्यस राम्रो चलाउनु भएको, जस 2 दिन जति भयो सिकाएको, ठ्याक्कै बुझिहाल्नु भयो।
अटोमा।
उहाँ चाहिँ अब एक्सिलेटर र ब्रेक मात्रै हुन्छ होइन।
हजुर
यहाँ चाहिँ अब क्लचले नि चलाउनु पर्ने बेला अलिकति मिस्टेक भयो, ठिक छ, त्यही पनि अब सिकाइरहेको छु। अब हेरौँ अब दाइ पास पनि हुनुहुन्छ जस्तो आशामा छु, जहाँसम्म हुनुहुन्छ होला। पछाडि छुन्ला है दाइ, पछाडि छुनुहुन्न नि फेरि, बाहिर बाहिर च्याप्नुपर्छ। तपाईँको मिस्टेकहरू चाहिँ अलिकति पोल नच्याप्ने भएर चाहिँ बिग्रिरहेको है दाइ तपाईँको।
हुन्छ।
उहाँ नि मिरर हेरेर चलाउनु पर्छ दाइ,
हजुर, मिरर
अगाडि चलाउँदा नि मिररै हो।
हल्का सुको छ कि छैन भनेर हेरेको हो कि पछाडि टायर।
हो त्यही त, अगाडि चलाउने बेला त अगाडिको भागै हेर्नुपर्छ है दाइ।
हजुर, पछाडि चाहिँ मिरर हेर्नुको कारण चाहिँ यो लाइन छोएको छ कि छैन भनेर कि।
लाइन उहाँ लाइन जहाँ पनि लाइनै हुन्छ है दाइ ट्याक्कै। ल ठिक छ, अब बिस्तारै हाम्रो दाइले अब दुईपट्टि नै अब ट्याक्क लगाएर पोइन्ट पोइन्ट हेरेर चलाउँदै हुनुहुन्छ। जस जहाँसम्म चाहिँ धेरै सिकाउन चाहिँ अरूलाई 8मा 4 मिनट लाग्छ क्या दाइ अरूलाई, तपाईँले 2 मिनटमा हानिसक्नु भयो।
हो।
अनि याद गर्नुपर्छ सबै है। त्यहाँ गाडी छ दाइ, पख्नु अलि अगाडि गएर बस्नु। त्यहाँ गाडी छ भने लत्त निस्किनु ननिस्किनु है एटबाट दाइ, स्पिड कन्ट्रोल गर्नु तपाईँले।
ए
किन भन्नु न, त्यहाँ गएर त्यहाँ बिचमा रोक्यो भने फेल हुन्छ, रातो र पहेँलो बल्दाखेरि त्यहाँ गएर कि ऊ त्यसरी रोकिरह्यो भने फेल हो क्या दाइ।
हजुर,
अब सिकाउने गुरुजी कहाँ को हुन् हो र, चेन्ज हानिदिउँ न त दाइ ल।
टाइम सक्नु पनि लाग्यो, 10 मिनट त छ।
उता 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 राखिदिउँ त ल, चेन्ज हानिदिउँ त, यहीँ छोडिदिनु, अर्को गाडी हान्ने हो हाम्रो। फेरि यस्तो हो है, मसँग सिक्न आयो भने चाहिँ चेन्ज हानी हानी ल निस्क्यो।
ए ल
कहाँ जानु हुनु फेरि? ओहो गाडीको दाइ, यो गाडी यो झोला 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 लाउनुहोस् है, कहाँ लिएर जानु लाग्यो फेरि भाइले? ठिक छ, अब त्यहाँ रोकिन नि पर्थ्यो है।
हुन्छ।
यो गाडी चेन्ज हानिदिने हो अब एटबाट। भयो भयो भाइ, त्यही रोक, यो गाडी हान्नुपर्छ। उताबाट घुमेर आउनु है दाइ, उताबाट घुमेर स्पिड ब्रेकरबाट हान्ने के कहाँ। अनि एटबाट निस्क्यो होइन त, एटबाट निस्किने बित्तिकै अनि उ गऱ्यो भने त बर्बाद भइहाल्छ नि। दाइले फेरि बाइक पनि सिक्नुहुन्छ अब एकछिनपछि होइन, होइन दाइ?
हजुर
जाउँ ल, एक गियर लाउनुहोस्। यो त सजिलो छ नि फेरि दाइ गाडी।
हो,
ल पहिला एक्सिलेटर दिएर उठाउनु है, क्लच छोड्नु होइन, सजिलो रहेछ त।
हजुर भइहाल्छ, यतिको त सजिलो छ।
त्यतिकै सजिलो भएपछि त सकिहाल्यो नि। हाम्रो दाजु पनि हुनुभएको छ, बाहिर बाहिर च्याप्यो। एक्सिलेटर धेरै नदिनु है, ठिक्कै ठिक्कै दिनु।
हुन्छ।
अघि तपाईँले एक्सिलेटर दिनुभएको छ अघि चाहिँ, अब त यो त जान्न होला नि भित्रतिर दाइ,
खै
होइन त?
हजुर,
ट्याक्क लगाएर मिलाएर हान्नुपर्छ है दाइ। मेरो दाइ तातो रिस नगरिकन अरे कि फेरि दाइ, फेरि मतिर काट्नु, 8बाट होइन, 8बाट उता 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 काट्नु।
किन रिसाउनु हो? ए उतैबाट
स्पिड के गरेर बसिरह होला यार अहिलेसम्म यार है।
ल, यसलाई जानु दिउँ न।
टाइम त मैले खर्लप्पै सकाउँछ नि त यार।
यसको मिरर कहाँबाट हो?
हरन हाल्नु न सुसो, मिरर छैन दाइ त्यसको, त्यो मिलाउने नै छैन।
ए हो, त्यसलाई कटिसक्नु दिउँ ल।
जाउँ अब हामी जाउँ।
क्लच छोड्नु। एक्सिलेटर बढी भइरहेछ है दाइ तपाईँको, त्यो अघि कम दिँदै दिनुभएको थिएन, अहिले यसमा फेरि बढी दिनुभयो। यही ब्यालेन्स थाहा पाउनु पर्यो, मेन भने यही ब्यालेन्स हो कि, त्यही भएर साइड लाइट बल्न पर्दैन होइन, बाल्न पऱ्यो भने यहाँबाट बाल्ने हो दाइ साइड लाइट, थाहा छ नि है।
हस् हस् हजुर
साइड लाइट त भएन भने सोध्नु हो, नजानेको कुराहरू चाहिँ सब सोधिहाल्नुपर्छ है दाइ।
हुन्छ।
बाहिर बाहिर च्याप्नुहोस्, नआत्तिकन स्पिड कन्ट्रोल गरेर। रातो पहेँलो बल्यो भने जेब्रा क्रस भन्दा अगाडि रोक्ने हो है।
हस् हस्
बिस्तारै जानु। यो त भइगयो गाडी चला जस्तो भयो होला है दाइलाई।
हजुर, अलिकति सजिलो रहेछ।
अझै ह्यान्डब्रेक तान्नु। अब उठाउने बेला के गर्नुपर्छ एकचोटि मस्त भनिदिनु त।
एकचोटि एक्सिलेटर हल्का दिने, 10% दिएर क्लच छोड्ने होइन।
अनि 10% जति क्लच छोड्ने, गाडी नतानिन्जेलसम्म।
हजुर, त्यसपछि फेरि हल्का एक्सिलेटर दिएर ह्यान्डब्रेक झार्ने।
गाडी होल्ड हुनुपर्छ है दाइ, होल्डै भन्नु भएन तपाईँले, होल्ड नै हुनुपर्छ नि त।
होल्ड
ल अब पहिला अब
अब एक्सिलेटर छोड्ने, क्लच।
क्लच छोड्नु दाइ भएन नि त, 10 भनेको झन् 12 बढी भयो। ह्यान्डब्रेक अब फेरि ह्यान्डब्रेक पहिला माथि तान्नु। ह्यान्डब्रेक चाहिँ तपाईँले झार्दै झार्नुहुन्न यार कहिले नि यार। हेर्नु त रातो बत्ती बलिरह अगाडि, हेर्नु त यहाँ के को साइन हो त्यो रातो बत्ती?
हजुर, ए ह्यान्डब्रेक सही, अलिकति ह्यान्ड।
पुरै झार्नु न। ह्यान्डब्रेक झारे अलिकति भएन है, ह्यान्डब्रेक झार्ने बेलामा छ नि पहिला एकचोटि माथि तान्नु त, पहिला माथि तान्नु, अब हल्का तानिराख्नु न, लुज हुन्छ अनि झारिदिनु पुरै, त्यसरी झार्नुपर्छ कि है।
हजुर, तानिराख्ने। हजुर, सर्ट। हस्, ठिक छ।
ल एलब्याग हान्नु,
एलब्याग
एलब्याग एक्लै हान्नुहुन्छ कि के गर्नुहुन्छ?
सक्छु। हजुर हुन्छ।
एलब्याग एक्लै हान्नु होइन, म बाहिर बसेर भिडियो बनाउँछु। अलि अगाडि जाउँ, सर जानु, अनि त्यसपछि टाइम पनि हुन लाग्यो होला।
हस् ल,
कति भयो time?
Time 36 भयो, अब 10 मिनट ए होइन 5 minute छ ल।
Brake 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 दाइ रोक्नु न, उता गाडी आइसक्यो।
हुन्छ, बिस्तारै रोक्छु नि।
अब सकिला होला, यही होला एलब्यागै होला होइन।
ल एलब्याग लास्ट गरौँ है त।
राम दाइ ऊ बिस्तारै बिस्तारै जाउँ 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 बिस्तारै जाउँ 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 सर जाउँ, आरामले जाउँ, ढुक्क जाउँ होला नि त, तातो रिस नगरिकन जाऊँ होला नि त दाइ होइन।
हुन्छ, कन्ट्रोल गर्नु सक्छु यसले। हजुर हजुर हजुर।
पख्नु अब ब्रेक, म झर्छु, तपाईँ हेरौँ मात्रै भिडियो बनाउँछु म। हेरौँ अब के के हुन्छ कसो हुन्छ है। ल जाउँ। एलब्याग 8, एलब्यागबाट उतापट्टिको भाग हान्नु है। हामी हान्नु त ल दाइ, कहाँबाट रोक्ने के गर्ने कसो गर्ने, ल ट्याक्क मिलाएर मिस्टेक नहानिकन हान्नु त ल। ट्याक्क लाएर है। हिजो सिकाएको थियो नि त, कसरी सिकाएको थियो। पख्नु गाडी छ, रोक्नु है रोक्नु, हर्न बजासी रोक्नुपर्छ। ल आउनुहोस्, सिधा बनाउनु, पाङ्रा सिधा बनाउनु पर्दैन, गाडी सिधा भएपछि पाङ्रा सिधा दुईचोटिमा हुन्छ। ल दामी मिलाएर हान्नु त ल। अझै यतिको ग्याप हुनुहुन्न है दाइ, हेरे त्यति बनाउनु पर्छ। ठ्याक्क अलि अगाडि आउनु, उनीहरूले अगाडि जा भन्छ नि, ग्याप भएन भने एक्सिलेटर दिएर उठाउने बेलामा। ल त्यतिसम्म बनाउनै पर्छ। ल अब बिस्तारै जानु, कहाँबाट रोक्नु पर्यो देखेको छैन भने मिरर मिलाउनु पर्छ है। ल कहाँ कुन पोइन्टमा सिकाएको थियो त्यहाँ गएर ट्याक्क रोक्नुहोस्। स्पिड एकदम कन्ट्रोल, गाडी चाहिँ एकदम कन्ट्रोल हुनुपर्छ। कहाँबाट रोक्न सिकाएको थियो दाइ? पोल सोल हेरेर होइन है, घुम्ती नै हेर्नु, फेरि पोल हेरेर रोक्नु होला र उहाँ फेरि गोट यही पोइन्ट हो नि। योभन्दा तल जानै हुन्न है, योभन्दा तल गएपछि कहिले नि गाडी कट्दैन नि दाजु है। अब पुरै लक भयो नि त। उतापट्टि हेर्नु, अब ट्याक्क लगाएर सिधा नभन्जेलसम्म स्पिड कन्ट्रोल, गाडी ट्याक्क सिधा हुन्छ दुईपट्टिको भाग। अझै गाडी बाङ्गो रोक्नु भयो नि दाइ तपाईँले। अब दुईपट्टि हेर्नु त कतापट्टि बाङ्गो भयो हो, यो मिलाउनु पर्छ। सकेसम्म गाडी तपाईँले सिधै बनाएर रोक्न सक्नु पऱ्यो क्या मेरो दाइ। सिधा बनाउनु अब। लास्ट पोल यो भएको अगाडिको भागले कटाउनु पर्छ यहाँबाट। पछाडि यहाँ गियर चलायो भने फेल हुन्छ नि दाइ। तपाईँको नियम पुरा भइ छैन, यो पोल कटाउनै पऱ्यो नि पछाडिको भागले। आउनु आउनु, तपाईँ एकदम अनुशासन भएर हो ब्रेक। अब यतिमा रोकेर कटासी के हुन्छ त? अब अगाडि गएपछि पास हुन्छ है दाइ। ल अब कहाँ ल्याएर राख्नु पर्यो हो, के गर्नु पर्यो हो? पख है भाइ। हो यतिमा गाडी कटायो भने कट्दैन कि कहिले नि। अहिले त्यो पोइन्ट याद गर्नुपर्छ। रोक्नु त रोक्नु दाइ, म पनि पछाडि बसेरै जान्छु, त्यहाँ लगेर राखिदिनु
कहाँनिर?
उताबाट। ठिक छ नि?
यतापट्टि?
अँ दाइ ठिक छ नि होइन?
हजुर हजुर,
सिकाएको चित्त बुझेको नि मेरो दाइलाई।
एकदम राम्रो सिकाउनु भयो जस मलाई होइन।
अँ आइडियाहरू त हो, मैले सिकाउनु पऱ्यो तपाईँहरूलाई, अब जिरो सिकाउनु पर्दैन होइन।
हजुर,
मेन पोइन्टहरू याद भनिदिने हो त हो।
यहीँ रोकिदिउँ गाडी,
अलिक साइडमा लगेर राखिदिनु।
यहाँनिर होइन?
ल मतिर काट्नु, मतिर दाइ भित्रतिर गइसक्यो हो मेरो दाइ गाडी।
हुन्छ होइन, यतिकोमा ठिक हो, साइड च्यापिदिएको अलिकति।
ब्रेक है त। ल है, ल दाइ केही भनिदिन्छ भने भन्नुहोस्।
हवस्, होइन ल ठिक छ, राम्रो सिकाउनु भयो, धन्यवाद होइन।
हस् ल है त, सबैलाई बाई बाई।
ल बाई।